र आज म कन्फिडेन्ट छु, म 25 वर्ष अनुभवी मुख्यमन्त्रीसँग म एक एक कुरामा डिबेट गर्न चाहन्छु। कुनै पनि कुरा हामी सरकार एकै कुरा, यो this is my challenge, यो मेरो च्यालेन्ज हो। तर आज कोभिडमा तपाईँलाई थाहा छ, हो भयो, केसेसहरू बढ्यो हाम्रो, मान्छु म, एक्सेप्ट, तर कुनै प्रकारको क्राइसिस आएन। हाम्रो एडमिनिस्ट्रेसनले कुनै पनि क्राइसिस आउनु दिएन हाम्रो। हेर्नुहोस् है, भयो, किनभने हाम्रो विभिन्न विभिन्न कुराहरू, विभिन्न सामाजिक कार्यहरूको कारणले गर्दा विभिन्न है ठाउँहरू हाम्रो बस्ती भएकोले गर्दा हाम्रो भयो। तर हेर्नुहोस्, हाम्रो कुनै प्रकार अरू राज्यमा अक्सिजनको सङ्कट पर्यो, अरू राज्यमा इन्जेक्सनहरूको सङ्कट पर्यो, अरू राज्यमा दबाई पानीको सङ्कट पर्यो, तर हाम्रो राज्यमा कुनै प्रकारको सङ्कट परेन। घर घरमा दबाई हामीले पुऱ्यायौँ सरकारले। विभिन्न हाम्रो व्यवस्था भयो। हामीले 2 वर्षको यो कोरोना कालमा पनि हामीले हाम्रो स्वास्थ्य क्षेत्रलाई हामीले धेरै मजबुत बनायौँ। हामीले डिस्ट्रिक्ट डिस्ट्रिक्टमा आज हामी मजबुतीको साथ काम गर्दैछौँ। हामीले आज हाम्रो जिल्लापालको अध्यक्षतामा, हाम्रो विभिन्न एसडिएमहरूको अगुवाईमा, हाम्रो बिडिओहरूको अगुवाईमा गाउँ गाउँमा हाम्रो कोभिड केयर सेन्टर हाम्रो खोलेको छ। हो, केस बढ्यो भन्दैमा हाहाकार भएन यहाँनिर। तर आज आएर उहाँले यदि साँच्चै नै 25 वर्ष उहाँको दूरदर्शी साँच्चै सोच भएको भएदेखि आज हामी आत्तिनौँ। हामीले यो खालको यो जुन चाहिँ सङ्कट घडीमा, यो जुन चाहिँ बन्दको समयमा हामीले पुरा युद्ध स्तरमा काम गर्नुपर्ने, हाम्रो इन्फ्रास्ट्रक्चर पुरा हुन्थ्यो, हाम्रो सुपर स्पेसलिस्टहरू हुन्थ्यो, हाम्रो स्पेसलिस्ट हुन्थ्यो, हाम्रोमा टेस्टिङ ल्याबहरू हुन्थ्यो होला, तर एउटा पनि टेस्टिङ ल्याब थिएन। हामीले यो 2019 को बन्दको समयमा जहाँ कुनै पनि ट्रेन चल्थेन, कुनै पनि हवाईजहाज चल्थेन, गाडी चल्थेन, टाटा चल्थेन, त्यो समयमा हामीले ल्याब गठन गरेको हो हामीले त्यस्तो समयमा। र आज भन्नु हो भनेदेखि आज जुन खालको कमी छ त्यो पूर्व सरकारको कारणले गर्दा, पूर्व सरकारको डेभलपमेन्टल मोडलको कारणले गर्दा अब आज जुन सङ्कट आयो त्यसको कारणले गर्दा, अब हाम्रो कारणले गर्दा अब 5 वर्ष 10 वर्षपछि आउँछ यो कुरा हो रिजल्ट। तर अहिले जति पनि सिक्किम मान्छेले दुःख पाउँदैछ पूर्व सरकारको सोच नभएको कारणले गर्दाखेरि, हस्पिटल डिस्ट्रिक्टमा कुनै प्रकारको डिस्ट्रिक्टलाई मजबुती नदिएको कारणले गर्दा, एसएनएम हस्पिटलमा डायलिसिस सेन्टर थिएन, क्यान्सरको ट्रिटमेन्ट थिएन, कुनै पनि डिस्ट्रिक्ट अस्पतालमा थिएन, एम्बुलेन्स थिएन, ड्राइभर थिएन, नर्सेस थिएन, सुपर स्पेसलिस्ट थिएन, केही पनि थिएन। तर आज हेर्नुहोस् त, यो हामी कोभिड-19 को महामारीमा हामीले सबै कुरालाई मजबुती बनाउँदै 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 आज हामी आत्तिएर कहीँ पनि रेफर गर्नु पर्दैन। गेजिङ डिस्ट्रिक्ट अस्पतालमा आज हाम्रो अपरेसन हुँदैछ, नाम्ची डिस्ट्रिक्ट अस्पतालमा हाम्रो अपरेसनहरू हुँदैछ, गान्तोकमा हुँदैछ। आज हेर्नुहोस् त, यो हो नि कुनै पनि कुरा जनतालाई दिनुपर्ने कुरा त कुनै पनि कसैले पनि दिन सक्छ, तर कुनै पनि एउटा मिसन लिएर काम गर्नुपर्छ। यो is not our part. स्वास्थ्य भनेको हाम्रो पार्ट होइन, यो काम गर्नुपर्ने एउटा पार्ट होइन। This is our mission, this is our mission. हाम्रो एसकेएम सरकारको मिसन हो, हामी स्वास्थ्य क्षेत्रलाई मजबुती गर्छौँ भनेको छौँ हामी। हाम्रो एम्बुलेन्स सिलगढीमा कुद्थ्यो, अब हामी सिलगढीको एम्बुलेन्स पक्का हामी केही वर्षभित्रमा सिक्किममा कुद्ने बनाउँछौँ हामी पक्का। सिलगढीको एम्बुलेन्स आएर यहाँ बेस्टभन्दा बेस्ट हामी ट्रिटमेन्ट बनाउँछौँ।
SKM Darpan, always ahead.